टाढा छौ, हातले अङ्गाल्न नसकौला, तर मनले अङ्गालेको मान्छे हौ तिमी। टाढा भए पनि मनका सम्बन्धहरू कहिल्यै टाढा हुँदैनन्। शरीरको दूरीले प्रेम, माया र स्नेहलाई कम गर्न सक्दैन। मानिस भौतिक रूपमा जति टाढा भए पनि मनले चाहिँ सधैं एक अर्कालाई अनुभूत गर्न सक्छ। जब कोही हाम्रो मन मस्तिष्कमा गहिरोसँग बसेको हुन्छ, तब दूरीले त्यो सम्बन्धलाई असर गर्न सक्दैन। तिमी टाढा छौ, तर तिमीलाई सम्झनाको मिठासले नजिक राखेको छु। हातले छुने, अङ्गाल्न खोज्ने चाहना हुँदाहुँदै पनि परिस्थितिले सम्भव नबनाएको हुन सक्छ, तर मेरो मनले तिमीलाई सधैं आफ्नो नजिकै राखेको छ। एकछिनका लागि आँखा बन्द गर्छु, तिमीलाई महसुस गर्छु। तिम्रो हाँसो मेरो कानमा गुन्जिन्छ, तिम्रो बोली मेरो मनमा प्रतिध्वनित हुन्छ। यस्ता भावनाहरूले दूरीलाई जितेका छन्, समयलाई हराएका छन्। दूरीले पक्कै पनि कुनै न कुनै रूपमा दुःख दिन्छ। कसैलाई नजिकबाट हेर्न नपाउनु, हात समातेर सँगै हिँड्न नपाउनु, खुशीका पलहरू साझा गर्न नपाउनु, यी सबै कुराले मन भित्रैदेखि पोल्छ। तर प्रेम केवल भौतिक उपस्थितिमा मात्र निर्भर हुँदैन। यदि माया साँचो छ भने, यदि सम्बन्ध गहिरो छ भने, दूरीले त्यसलाई कहिल्यै कमजोर बनाउन सक्दैन। मनले जब कसैलाई अङ्गाल्छ, त्यो अङ्गालो कुनै पनि शारीरिक स्पर्शभन्दा बलियो हुन्छ। आँखाले देख्ने भन्दा धेरै गहिराईसम्म पुग्छ प्रेम। यही कारण हो कि माया गरिने व्यक्ति टाढा भए पनि उसको उपस्थिति मनभरि भरिएको हुन्छ। केही सम्बन्धहरू यस्ता हुन्छन् जहाँ दूरीले उनीहरूलाई झन मजबुत बनाउँछ। टाढा भए पनि एक अर्काप्रति प्रेम, विश्वास र सम्मान झन गहिरो हुन्छ। जब शरीरले अङ्गाल्न सक्दैन, मनले त्यो शून्यतालाई पूर्ति गरिरहेको हुन्छ। सम्बन्ध केवल सँगै हिँड्नेमा मात्र सीमित हुँदैन, बरु आत्माले आत्मालाई महसुस गर्ने यात्रामा बदलिन्छ। तिमी टाढा छौ, तर मेरो प्रत्येक धड्कनमा छौ। म एक्लो छु, तर तिम्रो सम्झनाले साथ दिइरहेको छ। तिमी मेरा सपनाहरूमा आउँछौ, मेरो कल्पनाहरूमा मुस्कुराउँछौ। मेरो मनमा तिमीले कहिले छोड्न नसक्ने निशान कोरेका छौ। समय बदलिन सक्छ, परिस्थिति बदलिन सक्छ, तर मायाका रंगहरू कहिले फिका हुँदैनन्। सम्झनाहरू सुन्दर हुन्छन्, ती कहिल्यै पुराना हुँदैनन्। तिमी टाढा भए पनि ती सम्झनाहरूले हाम्रो सम्बन्धलाई जिउँदो राखेको छ। मलाई याद छ, हामीले बिताएका हरेक पलहरू, तिम्रो हाँसो, तिम्रो मिठो बोली, तिम्रो निर्दोष आँखाहरू, यी सबै कुराहरू मेरो मनको एउटा अंश बनेका छन्। जब एक्लै बस्छु, ती पलहरू सम्झेर मन प्रफुल्लित हुन्छ। मेरो मनले तिमीलाई सधैं अङ्गाल्नेछ, चाहे समय कस्तो भए पनि, परिस्थिति जस्तो भए पनि। मेरो भावना तिम्रो लागि कहिल्यै परिवर्तन हुने छैन। प्रेम केवल सँगै बस्नमै सीमित हुँदैन। प्रेम त आत्माको सम्बन्ध हो, जुन सम्बन्धलाई दूरीले तोड्न सक्दैन, जुन भावना कहिल्यै मर्ने छैन। तिमी टाढा छौ, तर म बुझ्छु हाम्रो सम्बन्ध हावा जस्तै छ, जसले बिना स्पर्श पनि महसुस गराउँछ। हामी दुई फरक ठाउँमा भए पनि हाम्रो मनको लय एउटै छ। हाम्रो भावनाहरू उस्तै छन्। यदि प्रेम साँचो छ भने दूरीले केही फरक पार्दैन। जब मनले अङ्गाल्छ, तब दूरी केवल एउटा संकल्पना मात्र हुन्छ। तिमी जहाँ भए पनि मेरो मनले सधैं तिमीलाई अङ्गाल्नेछ, किनभने तिमी केवल टाढाको मान्छे होइनौ, तिमी मेरो मनले अङ्गालेको मान्छे हौ।